संस्कृत भाषाको कक्षामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार, म सूर्यमणि जमरकट्टेल। आजबाट हामीहरूले संस्कृत भाषा सिक्न लागिरहेका छौँ। हामीले यो कक्षामा संस्कृतको एकदमै आधारभूत तहदेखि लिएर, संस्कृतको प्रारम्भिक तहदेखि लिएर, अर्थात् संस्कृतको क ख देखि लिएर हामीले सम्पूर्ण संस्कृत भाषा सिक्न लागिरहेका छौँ। आउनुहोस् सुरु गरौँ आजको पहिलो भिडियो, पहिलो पाठ वर्णमालाबाट। सर्वप्रथम आजको यो कक्षालाई प्रारम्भ गर्नको निम्ति एउटा प्रार्थना गरौँ। सबैले हात जोडेर नमस्कार गर्नुहोला। ओम सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। सबैले उच्चारण गर्नुहोला यो श्लोकको। भन्नुहोस् त, ओम सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। यो श्लोकमा के बताइएको छ त भन्दाखेरि विद्याकी देवी भगवती सरस्वती माताको प्रार्थना गरिएको छ। सेतो हाँसमा चढ्नुभएकी चढेकी वीणा पुस्तक धारिणी, एउटा हातमा वीणा र अर्को हातमा पुस्तक धारण गर्नुभएकी त्यस्ती भगवती माताले मलाई विद्या प्रदान गरिदिउन् भनेर यसरी प्रार्थना गरिएको छ यो श्लोकमा। त्यसै कारणले सबैले आज यो हाम्रो पहिलो पाठ छ, त्यसै कारणले सरस्वतीको वन्दना गर्नुहोला, यसलाई यो श्लोकलाई कण्ठस्थ गर्नुहोला। त्योद्वारा हजुरहरूको विद्या खुल्नेछ। हजुरहरूले यो संस्कृत भाषा सिक्नको निम्ति अझ जागरुक हुनुपर्नेछ। यो भावले भगवती माताको, भगवती सरस्वतीको प्रार्थना गरेर आजको कक्षालाई प्रारम्भ गरौँ। वर्णमाला। कुनै पनि भाषाको वर्णहरूको समूहलाई वर्णमाला भनिन्छ। कुनै पनि भाषा सिक्नु पूर्व तत्सम्बन्धी भाषाका वर्णहरूको ज्ञान हुनुपर्छ। यदि वर्ण हामीले जानिएन भने न अक्षर जानिन्छ, न पद जानिन्छ, केही पनि जानिँदैन। त्यसै कारणले सर्वप्रथम हामीले वर्ण जान्नुपर्छ। त्यसैलाई हामीले वर्णमाला, वर्णानाम माला, वर्णहरूको समूह नै के हो? वर्णमाला हो। यसलाई अङ्ग्रेजीमा अल्फाबेट भनेर भनिन्छ। त्यसै कारणले यो अल्फाबेट, यो वर्णमाला के के छन् संस्कृतमा भन्ने कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। संस्कृतमा दुईवटा वर्णहरू रहेका छन्, जम्मा दुईवटा वर्ण छन्। के के भन्दाखेरि एउटा स्वर वर्ण, एउटा व्यञ्जन वर्ण। अब स्वर वर्णमा के के पर्छन्, व्यञ्जन वर्णमा के के पर्छन्, आउनुहोस् अगाडि हेरौँ। अब स्वर वर्ण भनेको, स्वर भनेको के हो भनेको, स्वर भनेको स्वतन्त्र रूपमा उच्चारित हुने ध्वनि, जो उच्चारण गर्नको निम्ति अरू कुनैको सहायता लिनु पर्दैन, त्यसलाई स्वर भनिन्छ, स्वतन्त्र ध्वनि भनिन्छ। हेरौँ, अ, इ, ए इत्यादि जुन छन् तिनीहरूलाई स्वतन्त्र ध्वनि, अर्थात् अ उच्चारण गर्न अरू कुरैको आवश्यकता, अ एउटा मात्र उच्चारण भए उच्चारित भयो, त्यो स्वर उच्चारण भइसक्यो। इ भयो, ए भयो इत्यादि हो। अ, इ, उ, ए को के के छन् त्यो अहिले मैले बिस्तारै यहाँ देखाउने छु। अनि अर्को छ व्यञ्जन वर्ण, अर्थात् स्वरको सहायताले उच्चारित हुने ध्वनि, स्वरको सहायताले बोलिने ध्वनि, त्यसलाई व्यञ्जन वर्ण भनेर भनिन्छ। हेरौँ उदाहरण, क, ख, ग। क उच्चारण गर्नको निम्ति क पछाडि अ आइरहेको छ, त्यो के हो? अ भनेको स्वर हो। यदि स्वरको उच्चारित भएन भने व्यञ्जन वर्णको उच्चारण हुनै सक्दैन। त्यसै कारणले स्वरको सहायताले जो उच्चारित ध्वनि हो त्यो नै के हो? व्यञ्जन हो। यसरी यो दुईटा कुरालाई विचार गर्नु, ध्यान दिएर बुझ्नुहोला। स्वर र व्यञ्जन वर्ण गरेर दुईवटा वर्ण हुन्छन् संस्कृत भाषामा। अब आउनुहोस् अगाडि बढौँ। अब संस्कृतमा भवेल अर्थात् स्वर 13वटा रहेका छन्। जम्मा 13वटा स्वर र व्यञ्जन 33वटा गरेर 46वटा वर्णहरू संस्कृत भाषामा रहेका छन्। नेपाली भाषा अन्तर्गत पनि यिनै यिनै पर्ने हुन्। अब उच्चारित गर्दाखेरि अब हाम्रो संस्कृत भाषामा चाहिँ के छ त भन्दाखेरि विसर्ग, अनुस्वार इत्यादिले अलिकति पृथक देखिए तापनि तर त्यस्तो पृथक भने छैन।
त्यसलाई उच्चारण शुद्धपूर्वक गर्नुपर्छ। मैले पहिलाको भिडियोमा पनि एउटा बताएको थिएँ सरल तरिकाले संस्कृतका श्लोकहरू कसरी उच्चारण गर्ने भन्ने पूर्व, त्यो भिडियो पनि मैले यहाँ राखिदिनेछु, डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो पनि भिडियो एकचोटि हेर्नुहोला। हजुरहरूलाई त्योबाट संस्कृत उच्चारण गर्न एकदमै सहज हुन्छ। अब यहाँ हामीले अहिले यो के गरिरहेका छौँ, त्यो पहिलाको भिडियोमा संस्कृत उच्चारण कसरी गर्ने भन्ने थियो भने अब हामीले संस्कृत भाषा नै सिक्नेछौँ। संस्कृत भाषामा बताइएको अर्थ पनि हामीले बुझ्नेछौँ। संस्कृतमा के बताइएको छ बोलेर मात्र भएन, उच्चारण गरेर मात्र भएन, त्यसलाई बुझ्न पनि पर्यो। त्यही बुझ्नको निम्ति हामीले संस्कृत भाषा भन्ने यो संस्कृत अभ्यास भन्ने कक्षाको प्रारम्भ गरेका छौँ। बुझ्नुहोला, जम्मा हामीले स्वर 13वटा र व्यञ्जन 33वटा गरेर 46वटा वर्णहरू संस्कृत भाषामा रहेका छन्। अब हेरौँ स्वर वर्ण अन्तर्गत के के पर्छन्। हेर्नुहोला, यहाँ देखिएको छ, स्क्रिनमा देखिएको छ। एउटा छ अ, उच्चारण पनि शुद्धपूर्वक गर्नुपर्छ। अ, आ, इ, ई, उ, उ, ऋ, ऋ, लृ, ए, ऐ, ओ, औ इत्यादि। अ, आ, इ, ई, उ, ऊ, ऋ, ऋ, लृ, ए, ऐ, ओ, औ गरेर 13वटा स्वर वर्णहरू रहेका छन्। यसलाई शुद्धपूर्वक सँगसँगै उच्चारण गरेर शुद्धता अपनाउनु होला। यदि शुद्ध उच्चारण गरिएन भने संस्कृतमा अनर्थ लाग्छ। त्यसै कारणले शुद्ध उच्चारण गर्ने प्रयास गर्नुहोला। अब हेर्नुहोला व्यञ्जन वर्ण। व्यञ्जन वर्ण अन्तर्गत के के पर्छन् अहिले बताइएको थियो 33वटा भनेर। 33वटा मध्ये के के पर्छन् हेर्नुहोला। क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, श, श, स, ह गरेर 33वटा वर्णहरू रहेका छन्। केही पनि गाह्रो छैन। केही जति नेपालीमा हजुरहरूले जुन जुन वर्णहरू देख्नुभएको छ संस्कृतमा वर्णहरू त्यति नै हुने हुन्, त्यो बाहेक फरक केही पनि छैन। एकदमै ध्यान दियो भने उच्चारण सजिलोपूर्वक गर्न सकिन्छ, केही गाह्रो छैन। यदि विधि जुन नियम छ त्यो अनुसार उच्चारण गर्न सकियो भने संस्कृतभन्दा सजिलो अरू कुनै भाषा पनि छैन। हाम्रा ऋषिमुनिहरूको भाषा हो, हाम्रो सबैभन्दा पुरानो भाषा भनेकै संस्कृत भाषा हो। त्यही भाषाबाट अन्य भाषाहरू विकसित भएर आएका हुन्। त्यसै कारणले संस्कृत भाषालाई बुझ्नुहोला, अभ्यास गर्नुहोला। अब हेरौँ अगाडि के छ। अब हेर्नुहोस्, जब स्वर बिना व्यञ्जनको उच्चारण गरिन्छ भने त्यसलाई हलन्त भनेर भनिन्छ। यहाँ लेखिएको छ क मुनि खुट्टा काटिएको छ, ख को मुनि खुट्टा काटिएको छ, यो भनेको हलन्त हो। हलन्त छ भने हलन्त नै उच्चारण गर्नुपर्छ, अजन्त छ भने अजन्तै उच्चारण गर्नुपर्छ। संस्कृतमा यति कुरा बुझ्न पर्छ कि हलन्त र अजन्त, यदि अजन्तलाई हलन्त उच्चारण गरिदियो भने त्यो बिग्रियो, त्यो शुद्ध उच्चारण भएन, त्यसले अनर्थ लाउँछ। त्यसै कारणले विचारपूर्वक उच्चारण गर्नुपर्छ। अब हेर्नुहोला फेरि, जब स्वर जोडिएपछि भने त्यसलाई अजन्त भनिन्छ। अब हेर्नुहोस् यहाँ जो पछाडि अ आ इत्यादि जोडेर क का कि की बनेको छ त्यसलाई अजन्त भनिँदो रहेछ। यदि खुट्टा काटिएको देखियो भने त्यसलाई हलन्त भन्नुपर्ने रहेछ भन्ने कुरा बुझियो। यसरी यो कुरा बुझिसकेपछि अझ अगाडि बढौँ, वर्णहरू कसरी बन्छन्।
अब यहाँ देखाइएको छ क प्लस अ बराबर क भन्ने रहेछ। यो अगाडिको क भनेको यो भनेको हलन्त भयो, यो वर्ण भयो, त्यस पछाडि अ लायो, स्वर लायो गरेर क वर्ण बनेको छ। यो क बन्नको निम्ति आदि क हलन्त क प्लस स्वर अ को सम्मिश्रण भइसके पछाडि त्यो दुईटा जोडिए पछाडि क एउटा पुरा क बनेर तयार भएको छ। अनि खलाई हेर्नुहोस्, आदि ख प्लस अ मिलेर पुरा ख को तयार भएको छ। यदि हामीले ख भनेर उच्चारण गरियो भने त्यो हलन्त भयो, यदि ख भनेर ख भनिएर उच्चारण गरियो भने त्यो अजन्त खको उच्चारण भयो। अब हेर्नुहोस्, अब बताइएको थियो कि 13वटा स्वर वर्णहरू रहेका हुन्छन्। 13वटा स्वर वर्णमा कलाई मिसाइदिनुहोस्, आदि कलाई जोडिदिनुहोस्, आदि क प्लस अ गर्दा क बन्यो, आदि क प्लस आ गरेर का बन्यो, आदि क प्लस इ मिलेर कि बन्यो, इत्यादि गरेर क। यसलाई ध्यानपूर्वक शुद्धपूर्वक उच्चारण गर्नुहोला, म सँगसँगै उच्चारण गर्नुहोला। क, का, कि। ह्रस्व छ, ह्रस्वलाई ह्रस्व नै उच्चारण गर्नु पर्यो, जस्तै कि। अब इ दीर्घ छ, अब यसलाई दीर्घ नै उच्चारण गर्नुहोस्, कि। अब उ ह्रस्व छ, यो अगाडि देखिएको यो उ छ, यसलाई ह्रस्व भनिन्छ। यो अगाडिको इ छ, यसलाई ह्रस्व भनिन्छ। यो पछाडि माथि त्यो रेफ दिएको छ, त्यसलाई के भनिन्छ? त्यसले दीर्घ बताउँछ। अनि यो पछाडि यो कुको पछाडि उ दीर्घ यस्तो देखिएको छ, त्यसलाई दीर्घ भनिन्छ। ह्रस्व र दीर्घ चिनिएन भने संस्कृतमा शुद्ध नै उच्चारण हुँदैन, त्यसै कारणले शुद्ध उच्चारण गर्नुहोस्। ल फेरि उच्चारण गर्नुहोला, कु। अब दीर्घ कुको कु भन्नुहोस्। अनि क्री, क्री, क्ली, के, कै, को, कौ। यसरी शुद्धपूर्वक उच्चारण गर्नुहोस्। अब यहाँ क को मात्र राखिएको छ, यदि ख, ग, घ, ङ, च इत्यादि सबैको राखियो भने त्यो भिडियो पनि लामो हुन्छ, हजुरहरूलाई पनि त्यो हेर्दा झ्याउ लाग्न सक्छ। त्यसै कारणले त्यो हजुरहरूलाई एकदमै सजिलोपूर्वक त्यो आउँछ भन्ने मैले विश्वासले यो क को मात्र उदाहरण यहाँ राखेको छु। अरू ख, ग, घ, ङ, च इत्यादिको शुद्धपूर्वक उच्चारण गर्ने अभ्यास गर्नुहोला। अब हेर्नुहोस् तल का, कम, काम, किम, किम, कुम इत्यादि यस्तो पनि लेखेको छु। यसलाई पनि शुद्धपूर्वक। अब ज्यादा संस्कृतमा आउने भनेकै यस्तै विसर्ग अनुस्वार आउँछन्। त्यो विसर्ग र अनुस्वारको कुरो नि मैले पहिलेको भिडियोमा राखेको छु, त्यो भिडियो हेरेर आउनुहोला अनि यो तपाईले बुझ्न एकदमै सजिलो हुन्छ। अब उच्चारण गर्नुहोस् यसलाई, कम, काम, किम, किम, कुम, कुम, क्रिम, क्रिम, क्लिम, केम, कैम, कोम, कौम। यसरी शुद्धपूर्वक उच्चारण गर्न यति मात्र अभ्यास गर्नुभयो भने खम, खाम, खिम, खिम, खुम, खुम, ख्रिम, ख्रिम, क्लिम, खेम, खैम, खोम, खम भनेर यसरी सजिलैपूर्वक उच्चारण गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँ क प्लस उ गरेर कु बनेको छ, क प्लस ख प्लस इ मिलेर खी बनेको छ। अब यहाँ क को ठाउँमा ख राखिदिनुहोस्, ख को ठाउँमा ग राखिदिनुहोस्, क को ठाउँमा ग राखिदिनुहोस्। सजिलोपूर्वक वर्णहरू यसरी यो वर्णमा मात्रा लगाइने, मात्रा लगाउने भनेको स्वर वर्णहरू मिसाउने, एउटा त्यो हलन्त वर्णमा लिएर गएर स्वर वर्णहरू मिलाइसकेपछि एउटा समस्त पूर्ण वर्णहरू बन्छन्। त्यही वर्णद्वारा अक्षर बन्छन्, अक्षरबाट पद बन्छ, पदबाट एउटा वाक्य बन्छ, वाक्यबाट दीर्घ वाक्य बन्छ, अनि अनुच्छेद बन्छ, अनि एउटा पुरै महाकाव्य नै योबाट हामीले निर्माण गर्न सकिन्छ भन्दै मैले यहाँका देखिएका अलिअलि उदाहरणहरू हजुरहरूसमूह प्रस्तुत गरेको छु। यसको अभ्यास गर्नुहोला अनि आगामी अब आउने भिडियोलाई पनि हजुरहरूले अवश्य हेर्नुहोला। यो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला। यदि केही बुझ्नु भएन भने त्यसको निम्ति पनि कमेन्ट गर्नुहोला, मलाई यहाँहरूले सोध्न सक्नुहुनेछ। नबुझेका कुराहरूलाई मैले हजुरहरूलाई स्पष्ट रूपमा त्यो कुरा बताउने नै छु। आज हामीले के के अभ्यास गऱ्यौँ त भन्दाखेरि वर्णहरू स्वर र व्यञ्जन गरेर दुई प्रकारका हुने रहेछन्। स्वर वर्णहरू 13वटा र व्यञ्जन वर्णहरू गरेर 33वटा हुने रहेछन्। समस्त वर्णमाला अन्तर्गत 46वटा वर्णहरू संस्कृत भाषामा रहेका रहेछन्। अनि वर्णहरूको निर्माण प्रक्रिया कस्तो रहेछ, वर्णहरू कसरी बन्ने रहेछन्, हलन्त र स्वर मिलेर बन्ने त्यो वर्णहरूको निर्माण प्रक्रिया मैले आज यहाँहरू सामु प्रस्तुत गरेको छु। यसलाई असलपूर्वक अभ्यास गरेर फेरि अर्को भिडियो हेर्न यहाँहरू उपस्थित हुनुहोला, फेरि अर्को भिडियो हेर्नुहोला अनि आफूले संस्कृत भाषा सजिलोसँग सिक्नुहोला भन्दै आजको निम्ति यहाँहरू सामुबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। नमो नमः।